हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली ओनर कम्पनीको चाहिँ ओनर 20 चाहिँ अलरेडी लन्च भइसकेको छ। ओनर कम्पनीको ओनर 20 चाहिँ तीनवटा भेरिएन्ट्समा हामीले देख्न सक्नेछौँ, जुन चाहिँ रेगुलर ओनर 20, ओनर 20 प्रो र ओनर 20 लाइट। यो मोबाइल चाहिँ तीनवटा भेरिएन्ट्समा आउनेछ। र साथीहरू, स्पेसली यिनीहरूको चाहिँ हाइलाइट जुन छ ओनर 20 प्रोको रहेको छ, जसमा चाहिँ कम्पनीको भनाइअनुसार आधा घन्टामा हामीले चाहिँ 50% को चाहिँ ब्याट्रीहरू चार्ज गर्न सकिन्छ। भनेपछि स्पेसली यिनीहरूको क्यामेरा पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ डेक्सो मार्कको चाहिँ हामीले हेर्ने हो भने चाहिँ 111 भने चाहिँ 111 मार्क चाहिँ क्यामेराले पाएको छ। र यो क्यामेरा चाहिँ चारवटा क्यामेरा चाहिँ एकदमै राम्रो क्यामेरा रहेको छ र नाइट मोड पनि यसमा रहेको छ। विभिन्न एआई टेक्नोलोजीहरूलाई युज गरेका छन्। र साथीहरू, आज हामी चाहिँ यसैको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ, यसको प्राइसको बारेमा। साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँहरूले चाहिँ अझसम्म टेक्निक च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। त्यसपछि यो भिडियोलाई पनि लाइक गर्नुहोला। साथीहरू, मैले तपाईँहरूलाई चाहिँ हिजो भनेको थिएँ कि गुगलले चाहिँ हुवावे कम्पनीलाई ब्यान गरेको छ उनीहरूको अपरेटिङ सिस्टमलाई युज गर्नको लागि भनेपछि आज चाहिँ फेरि अर्को एउटा न्युज आएको छ कि गुगलले चाहिँ अब 90 डेजसम्मको टाइम दिएको छ हुवावे कम्पनीलाई र 90 दिनभित्र जति पनि डिभाइसहरू चाहिँ लन्च हुन्छन् त्यो डिभाइसहरूमा चाहिँ हामीले गुगलको प्लेटफर्म र चाहिँ अपरेटिङ सिस्टम जुन छ एन्ड्रोइड अपरेटिङ सिस्टममा देख्न सक्नेछौँ र यसको सर्भिसहरू पनि कन्टिन्यू नै रहनेछन्। त्यसपछि साथीहरू, अब के हुन्छ कस्तो हुन्छ, उनीहरूको चाहिँ डिलहरू चाहिँ राम्रो हुन्छ या हुन्न, त्यसरी हामी चाहिँ अब हुवावेको तर्फबाट पनि त्यस्तै खालको म्यासेज पाएका थियौँ कि यिनीहरूको डिल चाहिँ गुगलसँग हुँदैछ र चाहिँ हुवावे कम्पनीले चाहिँ 5G technology लिएर आउने क्रम चाहिँ जारी गरिरहेको छ, 5G टेक्नोलोजीहरूलाई लिएर आउँदैछ र यी कुराहरूमा चाहिँ सायद उनीहरू चाहिँ मिल्ने सकिने सम्भावना पनि रहेको छन्, या मिल्लान् या नमिल्लान् त्यो चाहिँ हामीले पछि देख्न सक्छौँ। तर अहिलेको लागि चाहिँ 90 डेजभित्र कुनै पनि हुवावे कम्पनीको डिभाइसहरू अब लन्च भयो भने त्यो डिभाइसहरूमा हामीले चाहिँ एन्ड्रोइडको चाहिँ अपरेटिङ सिस्टम र गुगलको प्लेटफर्मको चाहिँ सपोर्ट पाउनेछौँ। ओनर 20 प्रो चाहिँ एउटा फ्ल्यागसिप मोबाइल हो साथीहरू। यसको डिजाइन एकदमै राम्रो छ, यसको क्यामेरा चाहिँ एकदमै राम्रो छ। त्यसै गरी चाहिँ यदि हामीले यसको चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.26 इन्चको IPS plus full HD display रहेको छ, जुन चाहिँ हामीले यसमा चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्छौँ, जुन चाहिँ यसको पञ्च होल छ यसमा चाहिँ हामीले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। यदि हामीले चाहिँ ओनर 20 प्रोको चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ हाई सिलिकन किरण 980 को प्रोसेसरको साथमा 8 GB RAM र 256 GB को चाहिँ हामीले इन्टरनल मेमोरी देख्न सक्नेछौँ। यदि हामीले यसको चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 4000 mAh को ब्याट्रीको साथमा हामी चाहिँ 22 वाटको चाहिँ सुपर फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। र कम्पनीको भनाइ अनुसार तपाईँहरूले चाहिँ यो मोबाइललाई चाहिँ आधी घन्टामा चाहिँ 50% सम्मको चाहिँ चार्ज गर्न सक्नुहुनेछ। ओनर 20 प्रोको यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ पाँचवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ 48 मेगा पिक्सलको रहेको छ भनेपछि यसको एपर्चर चाहिँ f1.4 रहेको छ। त्यसै गरी साथीहरू, अर्को चाहिँ 16 मेगा पिक्सलको साथमा चाहिँ एपर्चर f2.2 को रहेको छ। र साथीहरू, यसै गरी यसको चाहिँ थर्ड क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ भने चाहिँ एपर्चर चाहिँ 2.4 को एपर्चर रहेको छ। यसै गरी साथीहरू, जुन 4 नम्बरको क्यामेरा छ त्यो चाहिँ 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ यसको एपर्चर चाहिँ f2.4 को रहेको छ। र साथीहरू, यसको साथसाथ हामीले चाहिँ अर्को एउटा सेन्सरलाई पनि यसमा देख्न सक्नेछौँ, जुन चाहिँ कम्पनीको भनाइअनुसार या चाहिँ ओनर कम्पनीले चाहिँ यसलाई चाहिँ लेजर अटो फोकस नाम दिएको छ, जसको मद्दतले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन सानो सानो चिजहरूलाई फोकस गर्न परेको खण्डमा, जुन माइक्रो चिजहरूलाई फोकस गर्न परेको खण्डमा चाहिँ एकदमै राम्रो तरिकाले यसले फोकस गर्नेछ। र चाहिँ यिनीहरूको चाहिँ नाइट मोडमा चाहिँ यो चाहिँ जुन लेजर फोकस लाइट छ यसले चाहिँ एकदमै सहयोग गर्नेछ, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछन्। र यसमा साथीहरू एआई टेक्नोलोजीहरू पनि रहेका छन्। यदि हामीले यसको चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने हो भने हामीले चाहिँ यसमा चाहिँ पञ्च होल डिस्प्लेको साथमा 32 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरालाई पाउन सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 रहेको छ।
र साथीहरू, हामीले चाहिँ यो मोबाइलमा चाहिँ दुईवटा सिमलाई चाहिँ सजिलो तरिकाले युज गर्न सक्नेछौँ। र यदि हामीले यसको सेन्सरको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ नर्मल सेन्सरहरू देख्न सक्नेछौँ। यसको साथसाथ हामीले चाहिँ फिङ्गरप्रिन्ट पनि देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइलमा चाहिँ Honor P20 Pro को चाहिँ फिङ्गरप्रिन्ट चाहिँ यिनीहरूको चाहिँ डिस्प्लेमा पनि छैन र पछाडिपट्टि छैन। यिनीहरूले चाहिँ जहाँ आफ्नो फिङ्गरप्रिन्ट चाहिँ पावर बटनमा युज गरेका छन्। हो साथीहरू, जब हामीले चाहिँ पावर बटनलाई पुस गर्छौँ त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ फिङ्गरप्रिन्ट चाहिँ सेन्सर रहेको छ, जसको मद्दतले गर्दाखेरि हामीले एकदमै छिटो र सजिलो तरिकाले यो मोबाइललाई अन गर्न सक्नेछौँ। Honor 20 Pro को यदि हामीले चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले आउट अफ the box चाहिँ एन्ड्रोइड 9.0 लाई देख्न सक्नेछौँ, जुन चाहिँ अन टपमा चाहिँ हामीले चाहिँ उनीहरूकै मेजिक UI 2.1 लाई पनि देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइलमा चाहिँ गुगलको त्यसै गरी चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टमको चाहिँ सपोर्ट चाहिँ पाउनेछौँ, गुगलको प्लेटफर्म, त्यसै गरी एन्ड्रोइड 9.0 चाहिँ एन्ड्रोइड रहेको छ, यसको सपोर्ट चाहिँ हामीले चाहिँ पाउनेछौँ। र साथीहरू, यो इभेन्टमा चाहिँ Honor कम्पनीबाट चाहिँ कुनै पनि त्यस्तो चाहिँ इन्फर्मेसनहरू दिएनन् कि अपरेटिङ सिस्टमको बारेमा this and that भनेर कुनै पनि अपडेट उनीहरूले गरेका छैन। तर पनि गुगलको भनाइअनुसार चाहिँ उनीहरूले चाहिँ 90 डेजको लागि चाहिँ उनीहरूले चाहिँ यो चाहिँ ब्यानलाई चाहिँ हटाएका छन्। 90 डेजको टाइम दिएका छन्। 90 डेजभित्र चाहिँ उनीहरूले जति पनि डिभाइसहरूलाई चाहिँ लन्च गर्छन् त्यो डिभाइसहरूमा चाहिँ हामीले चाहिँ एन्ड्रोइडको सपोर्ट साथसाथ गुगलको प्लेटफर्महरूलाई चाहिँ सजिलो तरिकाले युज गर्न सक्नेछौँ, कन्टिन्युसली पनि हामीले युज गर्न सकिनेछौँ। र साथीहरू, ओभरअल चाहिँ हामीले चाहिँ यो मोबाइलको कुरा गऱ्यौँ भने यो मोबाइल चाहिँ एकदमै राम्रो छ, एकदमै युनिक देखेको छ। स्पेसली यसको क्यामेरा डिपार्टमेन्ट एकदमै राम्रो रहेको छ। यसै गरी चाहिँ यसको जुन फिङ्गरप्रिन्ट पनि साइडमा राखेको छ, जुन पावर बटनसँग राखेको छ, त्यो पनि एउटा चाहिँ हल्का डिफ्रेन्ट लागेको छ र ओभरअल चाहिँ एकदमै राम्रो छ। यसको साथ साथ साथीहरू, यसको प्राइस पनि जुन युरोमा राखेको छन् एकदमै राम्रो प्राइस रहेको छ। यसले चाहिँ युरोपमा चाहिँ 599 युरोमा चाहिँ राखेका छन्। यदि हामीले चाहिँ प्लस माइनस गरेर नेपालीमा कन्भर्ट गर्ने हो भने 74,600 चाहिँ नेपाली पर्छ। सो अलमोस्ट हामीले चाहिँ सायद 80,000 सम्म चाहिँ यो मोबाइललाई चाहिँ नेपालमा पनि पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक नेप युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.